Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
प्रश्नको लागि धन्यवाद। अब तपाईँले यो दुई अर्थी भन्नुभयो, मैले त दुई अर्थ कहीँ पनि देखिनँ। अब मरे माछाले खोला हालेपछि त सुक्दैन, फुकेरै आउँछ, यत्रै हुन्छ होइन। अब रियलजीले यो के सियो सियो भन्नुभयो, सियो यत्रो कहाँ हुन्छ त? बोरा सिउनु पनि त्योभन्दा मसिनो हुन्छ होइन। अनि उहाँले त्यसलाई डाडु भन्नुभयो, मैले त्यो डाडु होइन चम्चा हो भने। त्यो अझ दुई अर्थी होइन, आधी अर्थी भएको छ यो त।
धन्यवाद। हामी यालेमा जाँदाखेरि सलिनको फ्यान पनि भेट्यौँ, यात्राको एउटा हेर्ने माहौल पनि बनायो। सलिनलाई अहिले लास्ट पछिल्लो फेजमा युट्युबमा चाहिँ धेरै गाली गर्छ, एउटा दुम्सी भनेर कमेन्ट गरिरहेको हुन्छ। त्यहाँ चाहिँ मैले दुम्सी भनेको पाइनँ, सबैले माया गरे, हक गरे, सेल्फी खिचे, अनि यात्रा हामी हेर्न आउँछौँ भनेर कमेन्ट पनि गरे। सो त्यहाँ जाँदाखेरि हामीलाई र चलचित्र यात्रालाई र सलिनलाई सबैले माया गरे। याले टिम, स्टुडेन्ट टिमलाई thank you भन्न चाहन्छु। हजुरको क्वेसनलाई मैले यति नै एन्सर दिएँ। Thank you.
Director साहबलाई सोध्न चाहन्छु, तपाईँले जुन साइन देखाउनु भएको छ नि औँलाको,
ओ नाइस।
हजुर
होइन, कन्फर्म छ सेन्सर बोर्डले काट्छ त्यो, किनभने विगतमा धेरै सिनहरूमा त्यो चिज देखाउनु जरुरी थियो, जुन काट्ने चिज।
सिधै मलाई त क्वेसन दाइ, अब सेन्सरले काट्छ भने अब हामी पहिल्यैदेखि हेरिरहेछौँ, अब बोलेकोबाट अलिकति काट्छ भने बिप हाल्छौँ, अलिकति देखिने कुरोमा भर्खर लाग्छ भने ब्लर गरिदिन्छु दाइ, त्यो हिसाबले जान्छौँ।
केशव दाईलाई म तिन चार सकिहाल्छु। केशव दाई,
ल भन्नु भन्नु मनोजजी प्लिज।
जस्तो चैत्र 29 गते यहाँ तपाईँहरूको चलचित्र प्रदर्शन हुँदैछ, त्योभन्दा यो अगाडि सालको चैत्र 28-29 गते यसरी नै तिनवटा कम्पनीले मिलेर चलचित्र बनाए, पछि विवाद भयो, पैसा कमाए चलचित्रले, तपाईँले पनि कमाओस्, हाम्रो शुभकामना छ। पछि विवाद हुँदाखेरि भयो भने तपाईँहरू के गर्नुहुन्छ?
अरू तिनजना भनेको छ, मलाई मात्रै हो कि
तपाईँलाई
धन्यवाद मनोजजी। धेरै विवादहरू मिलाउनु पर्ने ठाउँमा धेरै वर्ष बिताएँ मैले, धेरैका विवादहरू जानकारीमा छ मलाई। चलचित्र निर्माता सङ्घमा रहेर त्यो कामहरू गरेको छु। हामी निर्माताको बिचमा, तपाईँहरूको बिचमा एउटा प्रतिबद्धता चाहिँ के प्रकट गर्छु भने, हामी बिचमा सिनेमा हिट भए पनि फ्लप भए पनि जे हुन्छ, हामी बिचमा पैसाको कारणले विवाद हुँदैन, यसमा ढुक्क रहनुहोस्। मलाई एउटा क्वेसनको जवाफ दिनुहोस् तपाईँहरू साथीहरू, आजसम्म अहिलेका मितिसम्म कुन चाहिँ चलचित्रको टेलर सेन्सर भएको छ, मलाई एउटा मात्रै नाम दिनुहोस्। होइन, तपाईँको क्वेसन मलाई मैले भनिसकेँ, म अहिले चलचित्र विकास बोर्डको अध्यक्ष तपाईँहरूको अगाडि उभिएको होइन, म केशव भट्टराई चलचित्रको प्रस्तुतकर्ता हुँ। चलचित्र विकास बोर्डको अध्यक्षको क्वेसनहरू मलाई 4 बजेपछि गर्नुहोस्, त्यसको जवाब त्यही बेला दिन्छु म। Thank you.
हिरोलाई
उत्सवको क्वेसन रे दाइ।
तपाईँको जस्तो भनौँ, तपाईँलाई जुन इन्ट्रोड्युस गर्यो फिल्ममा ए मेरो हजुरबाट, अब अर्को यो तपाईँको चलचित्र ए मेरो हजुरसँग भिड्दा तपाईँलाई के लाग्छ?
अब अहिले त सबैले एउटा कम्पिटिसनको रूपमा पनि लिइराखेको छ। अभियसली हाम्रो अब दर्शकहरूले सबैले अब कम्पिटिसनकै रूपमा लिइराख्नु भएको छ। प्रेसर त छ अभियसली होइन, अब जित्ला कि हार्ला भन्ने पनि कुरा आइरहेछ होइन। तर म हारे बरु म हार्छु तर म भाग्दिनँ होइन। तर पनि अब मेरो कम्पिटिटर पनि फेरि नम्बर वानसँग हो नि त, नम्बर वानसँग हारेको भने पनि it's not a loss for me. Obviously अब रोनाल्डोहरू के मेसीहरू सबैजना फुटबलको वर्ल्ड कपमा हार्नु भएको छ, that doesn't mean they loss, right? So म त्यही भन्न चाहन्छु। Thank you.
यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो बढ्दो क्रेज अझ बढी बढोस्। सलिनलाई मुरी मुरी शुभकामना। सलिन पछि अर्को स्टार सलोन बस्नेत। सलोन, अभिनय गर्न जन्मेको मान्छे हो सलोन, जसले बाल कलाकारदेखि अहिलेसम्म युवा अवस्थामा आउँदाखेरि पनि अभिनय गरिरहेछ र बुढेसकाल पनि यसरी नै बित्छ, यो मलाई विश्वास छ। रगतमै त्यो छ चलचित्र। फिल्मको अर्को प्रमुख कलाकार प्रकाश अधिकारी। प्रकाश दाई फेरि भेटौँला, हेरेको कति अगाडि है दाई। दाई
सर एडमन्ड हिलरीको रुम भएको कारणले होइन, राजाराम दाई पुग्नु अगाडिसम्म म एक्लै थिएँ। दिनभरि टिममा हुने, सुत्ने बेलामा 1 किलोमिटर माथिको एउटा घरमा गएर सुत्नुपर्ने, घरि बाघ आउँछ यहाँ बाटोमा बाघ आउँछ एक्लै नहिँड्नुहोस् है भन्ने।
कमेडीका फिल्महरूको आलोचना हुँदै आएको थियो। दाइ जस्तो पुरानो फिल्मकर्मीको फिल्म पनि त्योबाट अछुतो रहन सकेन, त्यसको आवश्यकता किन पर्यो भनेर दाइले जवाफ दिनुहोला। अनि राजाराम दाइले चाहिँ जस्तो कमेडी गर्नका लागि चाहिँ पछिल्लो समय यहाँले यत्रो वर्ष कमेडीमा बिताउनु भएको छ, दुई अर्थी संवादै चाहिने हो भन्ने कुराको एन्सर चाहिँ दाइले दिनुहोला। सम्राट दाइले चाहिँ जस्तो चलचित्र प्रचारका लागि पछिल्लो समय एलएमा जानुभएको थियो, तपाईँहरूले एलएमा जाँदाखेरि चाहिँ तपाईँहरूले सलिनको फ्यान भेट्नुभयो कि नेपाली चलचित्रका दर्शकहरू भेट्नुभयो? यो तिनवटा क्वेसन छ।
सिनेमा बनाउँदाखेरि सिनेमाभित्र सबै आदर्शवादी क्यारेक्टरहरू मात्रै हुँदैनन्। हाम्रो समाजमा रहेका जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूभित्रबाट हामीले सिनेमाको क्यारेक्टर खोज्ने हो। राजाराम दाई जस्ता हजारौँ मान्छेहरू हामी जुन ठाउँमा सुटिङ गर्न गएका छौँ, राजाराम दाई जस्ता मान्छेहरू हामी भेट्छौँ र त्यो एउटा सोलुखुम्बुको जुन बेसी गाउँमा एउटा चाहिँ होमस्टे चलाएर बस्ने क्यारेक्टर हो। उहाँ जस्ता क्यारेक्टरहरू, उहाँ जस्ता बोल्ने धेरै संवाद बोल्ने क्यारेक्टरहरू भएको हुनाले हामीले स्थानीय ठाउँमा पुगेपछि देखेका केही क्यारेक्टरहरूलाई हामीले राजाराम दाईप्रति ढालेको हो। र यतिको शब्दहरू, यो शब्दलाई म त्यति आलोचना गर्नुपर्ने, आलोचना नै म जतिको मान्छेले बसेर आलोचना गर्नुपर्ने शब्द हो भन्ने मैले ठानिनँ। त्यस कारणले चलचित्र यात्रामा राजाराम दाईको क्यारेक्टरलाई हामीले समावेश गरेका हौँ। यो राजाराम दाईले बोलेको शब्द होइन, केशव भट्टराईले बनाएको शब्द होइन, चलचित्र यात्राभित्रको एउटा सोलुखुम्बुको जुनबेसी भन्ने गाउँमा होमस्टे चलाएर बसेको एउटा क्यारेक्टर हो। त्यो क्यारेक्टर बोलेको संवाद हो। हामीले सिनेमामा यी चिज रहेका चिजलाई बाहिर लुकाउनु जरुरी देखेनौँ, त्यस कारणले हामीले चाहिँ यो संवादलाई ट्रेलरमा हालेका छौँ। Thank you.
दाजुभाइ दिदीबहिनी, अनि मेरो मुभीमा प्रस्तुति भन्नुपर्दाखेरि एकदमै रमाइलो रह्यो। जुन हामीले यात्रा गऱ्यौँ काठमाडौँदेखि सोलुखुम्बु, सोलुखुम्बुबाट विभिन्न ठाउँ हुँदै हामी काठमाडौँ फेरि फर्क्यौँ। त्यहाँमध्येको जर्नी यति राम्रो भयो कि यो सम्पूर्ण जर्नी राम्रो हुनुमा चाहिँ मेरो साथीहरू सलिन, सलोन, रियर र मेरा एकदम प्रिय मित्र बहिनीहरू र मेरो बहिनी भन्दाखेरि अब नराम्रो त लाग्दैन होला होइन, बहिनी भनिहालेँ होइन, बहिनी त उमेरले बहिनी हो, तर मेरो एकदम मिल्ने कोस्टारहरू पनि हुनुहुन्छ, प्रेक्षा, जान्वी र मल्लिका बहिनी। बहिनी उसलाई मल्लिका चाहिँ मैले बहिनी नै भन्छु, अरूलाई भनि नै हालौँ अहिले। यस्तै रह्यो जर्नी, एकदम रमाइलो रह्यो होइन। मुभीको लागि कति मिहिनेत गऱ्यो भन्ने कुरा देखिहाल्यो ट्रेलरबाट। मिहिनेत सबैजनाको छ। हाम्रो सम्राट दाई यहीँ हुनुहुन्छ, हाँसिरहनु भएको छ, कता हुनुहुन्छ सम्राट दाई? पेट लुगाइरहनु भएको छ अहिले। ल यस्तै भयो, रमाइलो भयो। अब सबैजना बोलौँ होइन, कति रमाइलो भन्ने कुरा चाहिँ अब भन्दै जाँदाखेरि थाहा भइहाल्छ, ट्रेलरबाट थाहा भइहाल्यो। मल्लिका के भन्दै?
नमस्कार सबैलाई। म चाहिँ ट्रेलर हेरेर एकदमै अमेजिङ, एकदम इमोसनल भयो क्या, लाइक सोचे भन्दा एकदमै राम्रो। अस्तिदेखि मैले हेरेको थिइनँ होइन, आज हेर्छु भनेर एकदम राम्रो। हजुरलाई पनि स्योर राम्रो लाग्यो होला, राम्रो लाग्यो हजुरलाई? अनि फिल्मको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ अब यहाँ ट्रेलर हेर्दा तपाईँले देख्नुभयो होइन, मेरो क्यारेक्टर एउटा ब्लाइन्ड गर्लको हो होइन, अनि त्यो चाहिँ मभन्दा अभियसली एकदमै भिन्न छ होइन, मेरो रेगुलर म आफू सेल्फभन्दा। अनि त्यसको लागि चाहिँ मैले धेरै त्यो अब पहिला हामी वर्कसपको बेलादेखि नै सबै हाम्रो यो सम्राट सरदेखि लिएर सबै आर्टिस्ट अनि हाम्रो वर्कसपमा गराइराख्ने सर, उहाँहरूले एकदमै हेल्प गरेर मैले त्यतिसम्म गर्न सकेँ। त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु र प्लिज हाम्रो मुभी हेरिदिन आइदिनु, त्यति नै हो।
सर्वप्रथम सबै पत्रकार साथीभाइ, दिदीभाइ, दिदीबहिनीहरूलाई सबैलाई नमस्कार मेरो तर्फबाट। सही दाइले सोध्नुभयो अनुभवको बारेमा। यात्राको सुटिङ गर्दा एक महिना चाहिँ एक्सट्रिमली कोल्ड क्लाइमेटमा थियौँ हामी चाहिँ सोलुखुम्बुमा। त्यसको एक महिनापछि चाहिँ एकदमै गर्मी ठाउँ हेटौडामा थियौँ। त्यसैले एकदमै गाह्रो पनि भएको थियो, तर रमाइलो पनि भयो किनकि सबैजना एउटै एज ग्रुपको छौँ हामी। अनि जस्तै मैले भने मेरो दाइसँग पनि फर्स्ट टाइम स्क्रिन सेयर गर्न पाएँ सलोन दाइसँग। अनि सबैजना एउटै उमेरको भएर पनि हाम्रो लागि त अलिक मिनी पिकनिक टाइपको पनि भयो, किनभने रमाइलो हुन्थ्यो सुटमा। अब कसैको सुट भइरहेको छ भने हामी पछाडि बसेर गफ गरिरहेको हुन्थ्यो, रमाइलो गरिरहेको हुन्थ्यो। सो एकदम फन एक्सपिरियन्स रह्यो र ट्रेलर हजुरहरूले हेरिहाल्नुभयो। I hope तपाईँहरूलाई मन पर्यो होला र तपाईँहरूले सधैँ साथ दिनै रहनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीलाई र हाम्रो मुभीलाई पनि उत्तिकै साथ दिनुहुन्छ, उत्तिकै माया दिनुहुन्छ भन्ने आशा गर्छु। र म अहिले माइक चाहिँ प्रेक्षालाई पास गर्न चाहन्छु।